नमस्कार, न्याय पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश ओली। न्याय खबर.कमको प्रस्तुति न्याय पोडकास्टमा हामीले विभिन्न विषयमा कुराकानी गर्ने गर्छौँ। खास गरी कानुन र न्यायका विषयमा, त्योसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गर्ने गर्छौँ। यसै विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल राज्यका पूर्व महाधिवक्ता एवं वरिष्ठ अधिवक्ता रमेश बडाल। स्वागत छ दाइ।
हस्, धन्यवाद।
अब हामी कुराकानीको सुरुवात गर्छौँ। अलि बढी चाहिँ चर्चामा आएको विषय छ अध्यादेशको विषय।
हजुर,
अहिलेको सरकारले चाहिँ नि संसदलाई छलेर अब धेरै अध्यादेशहरू, एउटा मात्रै होइन, दुईवटा मात्रै होइन, दर्जनौँ अध्यादेशहरू चाहिँ नि जारी गरेको छ। त्योबाट सुरु गर्छौँ। अब यो दुई तिहाई नजिकको सरकारलाई अध्यादेशको चाहिँ नि सहारा लिनुपर्ने अवस्था हो, त्यहाँबाट कुराकानीको सुरुवात।
सबभन्दा पहिला त यो कार्यक्रममा निम्ता गर्नुभएकोमा गणेशलाई म धन्यवाद दिन चाहन्छु। हामीले अध्यादेशको सन्दर्भको कुरो गर्दाखेरि चाहिँ अध्यादेश कस्तो अवस्थामा जारी हुन्छ भन्ने कुरो बुझ्न आवश्यक छ। अध्यादेश भनेको राज्य सञ्चालनको क्रममा कुनै अप्ठ्यारो अवस्था उत्पन्न भयो, तत्काल केही नगरी नहुनुपर्ने अवस्था उत्पन्न भयो र त्यो नगर्दाखेरि चाहिँ राज्य सञ्चालनको विभिन्न प्रक्रियाहरूमा अवरोध सृष्टि भयो भनेदेखि त्यस्तो अवस्थामा अध्यादेश जारी गरिन्छ। हाम्रो संविधानले पनि सरकारलाई त्यो चाहिँ एक किसिमले भन्ने हो भने अपवादको अवस्थामा चाहिँ अध्यादेश जारी गर्ने व्यवस्था संवैधानिक रूपमा दिएको छ। योभन्दा अगाडि कतिपय अध्यादेशहरू बाध्यात्मक अवस्थामा जारी भएका छन्। हामीले अलिकति हिस्टोरिकल कुरोमा म जान चाहन्छु। संसदको बैठक बस्न सकेन या संसद विघटनको अवस्था थियो, बजेट ल्याउनु पर्यो, त्यतिखेर अध्यादेशभन्दा अर्को विकल्प हुँदैन थियो। त्यस्तो अवस्थामा अध्यादेश जारी भएका छन्। त्यस्तै गरी कतिपय बेलामा संसदको बैठक बसिराखेको थिएन, संसदको बैठक नबसिराखेको बेलामा राज्य सञ्चालनमा कुनै अप्ठ्यारो अवस्था सृष्टि भयो, त्यो एउटा गाँठो फुकाउनको लागि अध्यादेश ल्याउनु पर्ने थियो। त्यस्तो अवस्थामा अध्यादेश जारी भएको छ। म यो विशेष गरी एउटा अध्यादेश धेरै पटक अध्यादेशको चर्चा आउँदाखेरि यो संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी अध्यादेशको विषय धेरै पटक उठ्ने गरेको छ। विशेष गरी केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएका बखत त्यो अध्यादेश ल्याएको हो, त्यही भए हुनाले अहिले पनि यो अध्यादेश ल्याएको छ, के फरक भयो र भन्ने तरिकाबाट पनि मान्छेहरूले प्रश्न गर्ने गरेका छन्। त्यतिखेर झन्डै 9 महिना जति चाहिँ संवैधानिक परिषदको बैठक बस्न सकेन। किन भन्दाखेरि कहिले सभामुखज्यूले कहिले विपक्षी दलको नेताले बैठकमा सहभागिता नहुने र बैठकमा 6 जना मध्ये 5 जनाको मात्रै पदपूर्ति भएको थियो, उपसभामुखको पद रिक्त थियो। 5 जनामा 2 जना नआएपछि कोरमै नपुग्ने अवस्था सृष्टि भयो। कोरमै नपुग्ने, मैले यहाँ एउटा शब्द फेरि भने कोरमै नपुग्ने अवस्था सृष्टि भयो। त्यस पछाडि पहिला अध्यादेश जारी भयो 2077 साल वैशाखमा र त्यसमा विरोध हुनासाथ त्यो अध्यादेश फिर्ता लिइयो। झन्डै त्यसको 8 महिनासम्म सरकारले विभिन्न पटक फेरि संवैधानिक परिषदको बैठक राख्ने प्रयास गर्यो। अख्तियार लगायत अधिकांश संवैधानिक निकायहरूको पद खाली थिए, पद पूर्ति गर्न सकेन र विपक्षी दलको नेता र सभामुखज्यूले त्यसमा कहिले पनि बैठकमा उपस्थित भएर सहयोग गर्ने उपस्थितिसम्म पनि जनाइदिनु भएन। त्यो बाध्यात्मक अवस्थामा राज्यका विभिन्न चेक एन्ड ब्यालेन्सका निकायहरू छन्, ती निकायहरू खाली राखेर बस्ने कि या बाटो खुलाएर जाने भन्ने बाध्यात्मक अवस्थामा तत्कालीन अवस्थामा त्यो अध्यादेश जारी गरिएको थियो। त्यसले गर्दाखेरि त्यो चाहिँ राज्य सञ्चालनमा गाँठै परेको कारणले त्यो अध्यादेश जारी भएको हो।
त्यो परिस्थिति
परिस्थिति त्यो थियो। अहिले यी अध्यादेश नहुँदाखेरि राज्य सञ्चालनमा कहाँनिर गाँठो पर्यो? के 6 जना रहनुभएको संवैधानिक परिषदमा कोही व्यक्तिले आज बैठकमा अनुपस्थित हुने जनाउ दिनुभएको थियो र? एकचोटि पनि बैठक बोलाइएको छैन, एकचोटि पनि बैठक बोलाउने प्रयास पनि गरिएको छैन। अनि त्यस पछाडि दोस्रो कुरो, कसैले पनि बहिष्कार गर्नुभएको पनि छैन, अनुपस्थित हुनुभएको पनि छैन, असहयोग गर्नुभएको पनि छैन कुनै पनि सदस्यले। भनेपछि त्यस्तो अवस्थामा यो अहिले कुनै गाँठो परेको थिएन, यो चाहिँ रहरका हिसाबले अध्यादेश जारी गर्ने जुन काम भएको छ यो नितान्त गलत हो। दोस्रो कुरो, यसभन्दा अगाडि एउटा प्रश्न थियो। प्रश्न के थियो भन्दाखेरि पहिलाको अध्यादेश निष्क्रिय भइसकेको छ, निष्क्रिय भइसकेपछि त्यसले खारेज गरेका प्रावधानहरू खाली रहे। त्यो खाली भएको कारणले गर्दाखेरि बाध्यात्मक अवस्थामा त अब बैठक राख्नलाई त त्यो अध्यादेश ल्याउनै पर्यो नि त।
भन्ने तर्क केही व्यक्तिहरूले गर्नुभएको छ। यसको सन्दर्भमा सम्मानित सर्वोच्च अदालतबाट जनमत पार्टीको विवादमा, जनमत पार्टीको विवाद जुन विभाजन भयो त्यससँग सम्बन्धित विवाद सर्वोच्चमा जाँदाखेरि चाहिँ यदि कुनै अध्यादेश पहिला जारी भयो र निष्क्रिय भयो भने पुरानो कानुन स्वत बिउजेर आउँछ भन्ने कुरोको व्याख्या भइसकेको थियो। अर्थात् संवैधानिक परिषदको काम कर्तव्य सम्बन्धी अध्यादेश पहिलाका अध्यादेश निष्क्रिय भएको कारणले चाहिँ बैठक बस्नको लागि कुनै बाधा अवरोध थिएन। त्यसैले सर्वोच्च अदालतबाट त्यस्ता बाधा हुँदैनन् भनेर प्रष्ट रूपमा खुला गरिसकेको परिवेशमा यो अध्यादेश ल्याउनु पर्ने कारण थिएन। दोस्रो, म तेस्रो कारण भन्छु म तपाईँलाई, पहिलाको अध्यादेशमा प्रधानमन्त्रीलाई प्रिरोगेटिभ अर्थात् विशेषाधिकार दिइएको थिएन, प्रधानमन्त्रीलाई भिटो पावरको अधिकार पनि थिएन पहिलाको अध्यादेशमा। अहिले के त्यस्तो अवस्था आइपर्यो प्रधानमन्त्रीजीलाई भिटो पावर अर्थात् प्रिरोगेटिभ विशेषाधिकार दिने काम गरियो? मैले यो किन भन्दैछु भन्दाखेरि यदि अहिलेको अध्यादेश अनुसार बैठक बस्दाखेरि के परिस्थिति उत्पन्न भयो भने, हुन त अहिले प्रधानमन्त्रीज्यू र चारजना तीनजना सदस्य एकातिर, दुईजना सदस्य अर्कोतिर हुनुभयो। एकछिनको लागि मान्नुहोस् प्रधानमन्त्रीज्यूले एउटा थोक भन्नुभयो र चारजना या पाँचजना सदस्यले अर्कै व्यक्तिलाई चाहिँ नियुक्ति गर्ने भनेर भन्नुभएको थियो भने यो बैठकले निर्णय गर्न सक्दैन। किन भन्दाखेरि यहाँ प्रधानमन्त्रीले नचाहेसम्म कुनै निर्णय हुन नसक्ने गरी पहिला प्रधानमन्त्रीलाई सुरक्षित गर्ने काम गरिएको छ, अर्थात् उहाँलाई भिटो पावर दिने काम गरिएको छ। र त्यो भिटो पावर दिने काम चाहिँ हाम्रो संवैधानिक व्यवस्था संविधान अनुसार हेर्नुहुन्छ भने सबै सदस्यहरूलाई त्यसरी एकजना व्यक्तिलाई चाहिँ अधिक दिन सक्ने गरी अध्यादेश जारी गर्न मिल्दैन। चौथो कुरो, बहुमतको परिभाषाकै सन्दर्भमा हेर्नुहुन्छ भनेदेखि पनि अहिलेको अध्यादेश असंवैधानिक छ। किन भन्दाखेरि हामी सबैलाई थाहा छ नि, 6 जनाको बहुमत भनेको 3 जना हुँदैन भनेर। 5 जनाको लागि 3 जना बहुमत हो, 4 जनाको लागि 3 जना बहुमत हो, तर 6 जनाको लागि 3 जना बहुमत होइन। त्यसैले जब 6 जनाको लागि 3 जना बहुमत हो, प्रधानमन्त्री भएको कारणले गर्दाखेरि यो बहुमत भयो भनेर भन्ने जुन व्यवस्था अहिले ल्याइएको छ नि, यो व्यवस्था बहुमतको सिद्धान्त अथवा गणितको सिद्धान्तको समेत विपरीत छ। र हाम्रो संविधानले जुन बहुलवाद अथवा बहुदलीय व्यवस्थालाई आत्मसात गरेको छ, यहाँ चाहिँ बहुदलीयताको कुरालाई स्वीकार गरिएन। यस अर्थमा पनि यो अध्यादेश असंवैधानिक छ। अब मैले यति तपाईँलाई यो संवैधानिक परिषदसँग सम्बन्धित अध्यादेश भनिसकेपछि अरू अध्यादेशहरूको कन्टेक्स्टको कुरो पनि म तपाईँहरूलाई जोड्न चाहन्छु। अहिले अरू अध्यादेश पारित नभएको भए या जारी नभएको भए अहिलेको सरकार सञ्चालनमा कहाँनिर अप्ठ्यारो पर्छ? कुनै अप्ठ्यारो छैन, कहीँ बाधा छैन, कहीँ समस्या छैन, सरकार नर्मल कोर्समा जान सक्छ। त्यसैले गर्दाखेरि यहाँ आवश्यक अर्थात् अत्यावश्यक अवस्थाको सृष्टि भएको छैन, तत्काल कुनै कुरो गर्नुपर्ने अवस्थाको सृष्टि पनि भएको छैन। त्यसैले गर्दाखेरि यो अध्यादेश जारी गर्नुपर्ने अवस्था नहुँदा नहुँदै पनि उहाँहरूले यो अध्यादेश जारी गर्नुभएको छ। यसको नियत चाहिँ बेठिक छ। नियत बेठिक भएको कुरो चाहिँ कसरी पनि बुझ्न आवश्यक छ भन्दाखेरि म यसलाई अलिकति श्रृङ्खलामा जोड्न चाहन्छु। हामीले यो कुरो चाहिँ 2082 साल भदौको अन्तिम हप्ता अर्थात् 23 र 24 गते भएका घटनाको सन्दर्भलाई जोडेर हेर्नुपर्दछ। 23 र 24 गतेको जुन घटनाहरू घटाइए त्यो प्लान वे ढङ्गबाट गरिएको थियो भन्ने कुरो त गौरीबहादुर कार्कीको रिपोर्टबाट देखिन्छ। उहाँले 24 गतेको बारेमा रिपोर्ट दिनु भएन, तर एउटा कुरो प्रष्ट रूपमा के लेख्नुभयो भने 23 गते दिउँसैबाट सम्बन्धित ठाउँमा पुगेका मान्छेहरूलाई डिस्कर्डको माध्यमबाट प्रहरीमाथि आक्रमण गर्न, संसद भवनमा आक्रमण गर्नको लागि निर्देशन गइरहेको छ भन्ने कुरो त लेख्नु भएको छ नि, प्रतिवेदनमै लेख्नु भएको छ, तथ्यमै लेख्नु भएको छ।
प्रतिवेदनको तथ्यमा राख्नुभयो।
निष्कर्ष खण्डमा उहाँ भाग्नुभयो, तथ्यमा त राख्नुभयो नि। अनि डिस्कर्डको सञ्चालन कसले गरेको रहेछ भन्दाखेरि अब यसभन्दा अगाडि गृहमन्त्री पनि हुनुभयो सुदन गुरुङजी, उहाँले डिस्कर्डको एनाउन्समेन्ट मैले गर्थेँ भनेर भन्नुभएको कुरो त गौरीबहादुर कार्कीजीको आएको प्रतिवेदनमा रेकर्डेड छ। अर्थात् जुन डिस्कर्डले संसद भवनमाथि आक्रमण गर्नको लागि निर्देशन दियो अघिल्लै दिन, अर्थात् त्यहाँ पेट्रोल बम हान्नु पर्छ भनेर भन्ने कुराको निर्देशन दियो, त्यो डिस्कर्डको अपरेसन कसले गर्दो रहेछ त भन्दाखेरि त्यहाँ अरूको कुरो म भनिरहेको छैन, सुदनजीले आफैले डिस्कर्डको एनाउन्समेन्टमा गएर मैले यस्तो यस्तो भनेको थिएँ भनेर भन्ने कुरो भन्नुभएको छ। त्यो कुरोले नै यो पहिलेदेखि प्लान छ भन्ने देखिन्छ। तेस्रो पनि सँगसँगै छ, यो मोलोटोभ ककटेलको प्रयोग अर्थात् पेट्रोल बमको प्रयोग कसरी गर्ने, कसरी बनाउने भन्ने बारेमा पहिलेदेखि तयारी थियो र त्यसको लागि हामीले सप्लाई गर्छौँ भनेर भन्ने कुरो पनि त्यसमा छलफल छ भन्ने कुरो गौरीवारीजीको प्रतिवेदनमा छ। यसले के देखायो, त्यतिखेरको डिस्ट्रक्सनको कुरो चाहिँ 23 र 24 गतेको सबै प्लान वेबाट भएको रहेछ, स्पोन्टेनियस या सबै जनता आक्रोशमा आएर भएको होइन रहेछ। आक्रोशित जनतालाई मोबिलाइज गर्ने कुनै तत्त्व त्यसमा संलग्न छ भन्ने देखिन्छ। अब त्यतिखेर त्यो के भन्छ, त्यो जुन सिचुएसन क्रिएट गरियो नि, त्यसले के गर्यो भने तत्कालीन अवस्थामा स्थापित राजनीतिक दलहरूलाई आर्थिक रूपमा ध्वस्त बनाइदिने, दलको कार्यालय ध्वस्त बनाइदिने, रेकर्डिङ सिस्टम समाप्त भयो नि, सबै राजनीतिक दलहरूको रेकर्डिङ सिस्टम समाप्त पार्ने प्रयास गरियो, दलका नेताहरूको घरबास उजाडियो। किन भन्दाखेरि घरबास भयो भने उसले त मुभमेन्टमा जान सक्छ नि, त्यसले त उसलाई पहिलो काम त अब 2-3 महिना त घरबासको लागि लाग्नु पर्यो नि, मान्छेलाई त्यता त्यो शिथिल बनाउने काम गरिएको दलदेखि नेतृत्वलाई।
त्यही शिथिल बनाइदिने काम।
अब अहिले त्यो कुरोलाई तपाईँले अहिले ठ्याक्क यो सरकार आइसके पछाडि सुकुम्बासी बस्तीसँग जोडेर हेर्नुहोस्, त्यतिखेर नेताहरूको घर जलाउने अर्थात् नेताहरूको चाहिँ के भन्छ कार्यालयहरू तोडफोड गर्ने या पार्टी कार्यालयहरू ध्वस्त गर्ने सोच र आजका दिनमा सुकुम्बासीको बस्तीमा डोजर चलाउने सोच एउटै हो, एउटै तरिकाबाट भइरहेको छ, एउटै समान तरिकाबाट भइरहेको छ। अब यो त बस्तीको हजुर
यो विषयलाई हजुरले कसरी यसलाई चाहिँ पुष्टि गर्नुहुन्छ यो?
म तपाईँ मान्छेको थिङ्किङ हुन्छ नि, आइडिया हुन्छ नि, आइडिया मैले कुनै मुद्दामा कुन आइडियाले फ्रेम गर्छु भन्ने कुरो म एउटा मुद्दामा मात्रै त्यो फ्रेम प्रयोग गर्दिनँ, म अर्को मुद्दामा पनि प्रयोग गर्छु नि। ठिक त्यसै गरी यो आइडिया जसले जेनेरेट गर्यो नि त्यसले नै अहिले जेनेरेट गर्यो। अब भौतिक रूपमा एउटा लेभलका मान्छेहरूलाई चाहिँ बस्तीबाट उठाइयो होइन त। अब उहाँहरूले अर्को काम के गर्न थाल्नुभयो भने इन्स्टिट्युसनहरूमाथि डोजर चलाउन थाल्नुभयो। म शब्दावली प्रयोग गर्दछु, डोजर चलाउने। इन्स्टिट्युसनहरूमाथि डोजर कसरी चलाउने भन्दाखेरि अध्यादेशबाट। यो चाहिँ राज्यको नियन्त्रण र सन्तुलन कायम गर्नुपर्ने जति संस्थाहरू छन् नि, ती संस्थाहरूमाथि चाहिँ उहाँहरूले धावा बोल्नुभयो। त्यो धावा कहाँ कसरी बोल्न थाल्नुभयो भन्दाखेरि धेरैवटा अध्यादेश ल्याउनु भयो र अध्यादेशको माध्यमबाट अब उहाँहरूले भन्नुभयो पहिलाका राजनीतिक दलका झोलेहरूलाई चाहिँ हामीले समाप्त पार्नको लागि गऱ्यौँ भनेर भन्नुभयो। अनि उहाँले ल्याउँदै को हुनुहुन्छ त, कसलाई ल्याइराख्नु भएको छ? अब अहिले घन्टीका भोटरलाई ल्याउने त होला नि, रासपाका कार्यकर्ताभन्दा बाहेक त अरू कोही आउनेवाला छैनन् अहिले त्योभन्दा बाहेक आउन सक्ने स्थिति छैन। भनिसकेपछि उहाँहरूले के गर्दै हुनुहुन्छ भन्दाखेरि पहिला त धेरैवटा दलहरूका तर्फबाट मान्छेहरू नियुक्ति भए होलान्, ती मेरिटका आधारमा धेरै मान्छे भएको छन्। फेरि हामीले यो दलका मान्छे मात्रै नियुक्ति भए भनेर भन्ने कुराको भाष्य पनि 100% गलत हो, त्यो स्थिति पनि होइन। अनि त्यसमा पनि मेरिटकै आधारमा थुप्रै मान्छेहरू नियुक्ति भएको छन् होला, केही मान्छेहरू चाहिँ दलको नजिक भएको कारणले नियुक्ति पनि भए होलान्, त्यो छुट्टो कुरा हो। तर धेरै जसो व्यक्तिहरू त मेरिटकै आधारमा नियुक्ति पनि भएको छन् नि। लोकसेवा आयोगका अध्यक्षको नेतृत्वमा चाहिँ बनेका कमिटीहरूले बकाइदाले प्रेजेन्टेसन गरेर अनि निष्पक्ष रूपमै गरे हो नि। अहिले पनि त उहाँहरूले कुन तरिका प्रयोग गर्दै हुनुहुन्छ? अहिले विज्ञापन म हेरिरहेको छु, सर्च कमिटी नै बनाइराख्नु भएको छ, सर्च कमिटीले नै मान्छे सेलेक्ट गर्दैछ। अनि पहिलाको सर्च कमिटीले गरे सेलेक्सन चाहिँ बेठिक, अहिलेको सर्च कमिटीले गरे मान्छे चाहिँ ठिक भनेर भन्ने निष्कर्ष हुन्छ र? हुँदैन नि। त्यसले गर्दा उहाँहरूले के चाहनुभयो भनेदेखि इन्स्टिट्युसनहरूलाई समाप्त पार्नुपर्छ। त्यही भए हुनाले उहाँहरूले सबै युनिभर्सिटीको भिसी भयो, त्यस पछाडि रजिस्ट्रार भयो, रेक्टर भयो, तिनीहरूलाई रिमुभल गर्नुभयो, स्वास्थ्य विज्ञान प्रतिष्ठानकोलाई हटाइदिनु भयो, अरू धेरै ठाउँहरूमा चाहिँ उहाँहरूले पद भ्याकेन्ट नियुक्तिहरूको चाहिँ समाप्त पार्नुभयो हो।
धेरै नियुक्तिहरू भनौँ न, धेरै संवैधानिक नियुक्तिदेखि
त्यो भनेको राज्यको निकायहरूलाई कब्जा गर्ने योजना अन्तर्गत उहाँहरूले सुरुवात गर्नुभयो भन्ने बुझ्नुपर्छ।
यही कुरालाई संसदबाट गर्दाखेरि, नियमित प्रक्रियाबाट गर्दाखेरि, संसद अधिवेशन चलिरहेको बेला गर्दाखेरि के हुन्छ?
राम्रो हुन्थ्यो, हुनु त्यही पर्थ्यो।
नियमित अधिवेशनबाट गर्नु पर्थ्यो। नियमित अधिवेशनबाट गरेको भएदेखि चाहिँ उहाँहरूले त्यहाँ छलफल गर्नुहुन्थ्यो, पार्लियामेन्टेरियनहरूले त्यसमा संशोधन हाल्नुहुन्थ्यो, छलफल हुन्थ्यो, डिबेट हुन्थ्यो, अल्पमत बहुमतबाट निर्णय हुन्थ्यो र सार्वभौम संसदले पारित गरेको भएदेखि त्यो जस्ट र अनजस्टको कुराको विषयमा त्यहीँ डिबेट हुन्थ्यो, त्यहीँ एउटा निष्कर्ष निस्किन्थ्यो नि। तर उहाँहरू त्यहाँ जान चाहनु भएन, किनभने अध्यादेश पारित होला या नहोला उहाँलाई डर भयो। त मान्छेहरू त एकचोटि सेवाबाट बर्खास्तमा परिसकेपछि त फर्केर आउने भएनन् नि। उहाँले नियुक्ति गरेको कुरो त नियुक्ति कायम हुन्छ भनेर भन्ने उहाँहरूलाई लाग्यो होला। हुन त यो संवैधानिक च्यालेन्ज, बदनियत साथ गरेको काममा संवैधानिक चुनौती हुनसक्छ। बदनियत साथ गरिएको रहेछ भनेदेखि कोर्टले यसलाई चाहिँ फेरि अहिलेको नियुक्तिलाई एक किसिमले मनोवैज्ञानिक आक्रमण, अर्थात् हामी सबै ठाउँमा हात हाल्दैछौँ, डोजर चलाउँदैछौँ।
यो मनोवैज्ञानिक आक्रमण जस्तो पनि देखियो होइन त?
पहिला सुकुम्बासीको बस्तीमा डोजर चलाइसकेपछि अब इन्स्टिट्युसनमा यो अध्यादेशको माध्यमबाट डोजर चल्यो। अब म सँगसँगै तपाईँलाई यसको तेस्रो पार्ट पनि भन्छु। उहाँहरूले यो चलाउने बेलामा राज्यको नियन्त्रण र सन्तुलन कायम गर्ने निकायहरूमाथि पनि हस्तक्षेप गर्नुभयो। तपाईँलाई म भनौँ, उहाँहरूले यो सूचना आयोगको पदाधिकारीलाई बर्खास्त गर्नुभयो। सूचना आयोग सरकारले दिएको निर्देशन पालना गर्ने इन्स्टिट्युसन हो र? भले यो संवैधानिक अङ्ग होइन, कानुनले स्थापना गरेको हो। कानुनले स्थापना गर्दाखेरि पनि उहाँहरूलाई के भने सरकारले सूचना दिएन, कुनै सरकारी निकायले सूचना दिएन भने सूचना देऊ भनेर भन्ने हैसियत राख्ने आयोगको रूपमा, अर्थात् सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने निकायको रूपमा स्थापित गरियो हो नि। त्यस्तो निकाय पनि उहाँहरूले बाँकी राख्नु भएन। हुँदा हुँदा अध्यादेश ल्याउने बेला छुट भयो भनेर अदालतको न्यायाधीशहरूलाई राजीनामा मागिराख्नु भएको छ। भनिसकेपछि यो कुरोले के स्थापित गर्दैछ भन्दाखेरि उहाँहरू राज्यका सबै निकायहरूमाथि आफ्नो एकदलीय हैकम, एकदलीय हेगेमोनी स्थापित गर्न चाहनुहुन्छ। यही क्रममा हजुर
अब जस्तो मैले यहाँलाई राख्न चाहेको, यहाँ चाहिँ दुई पटक चाहिँ नेपाल राज्यको महाधिवक्ता हुनुभयो भनेपछि प्रधानमन्त्रीको प्रत्यक्ष रूपमा चाहिँ सल्लाहकार, कानुन सल्लाहकारको रूपमा यहाँले काम गर्नुभयो।
हजुर हजुर
अब यहाँले यो जति पनि विषयवस्तु श्रृङ्खलाहरूलाई यहाँले जोडेर भन्नुभयो, जस्तो विगतका अनुभवहरू, विगतका सरकारले गरेका चाहिँ कामहरू जस्तै जस्तै हो, हामीले पनि विगतमा गर्दा केही नहुने, अहिले हामीले गर्दा के हुने भन्ने एउटा भाष्य पनि निर्माण भएको छ। अर्को चाहिँ संसदमा उहाँले लिएका चाहिँ विधेयकहरू फेल हुने अवस्था छैन, दुई तिहाईको नजिक हुनुहुन्छ।
हजुर
संसद बैठक बोलाइया पनि थियो बिचमा, 8 गते बोलाइयो, 10 गते चाहिँ फेरि त्यसलाई स्थगित गरियो।
हजुर हो,
त्यसो अब त्यो संसद बैठक बोलाउनु, फेरि त्यसलाई चाहिँ अधिवेशन चाहिँ फेरि स्थगित गर्नु, फेरि लगत्तै केही हप्तामा अध्यादेशहरू लिनु, यसमा यसको डर चाहिँ के हो भन्नु? प्रतिनिधि सभामा उहाँहरूको स्पष्ट बहुमत छ, राष्ट्रिय सभाको डर हो, के लाग्छ यहाँलाई?
मलाई राष्ट्रिय सभाको डरले उहाँहरूले यो काम गर्नुभयो भन्ने लाग्दैन। उहाँहरूले पहिला इन्स्टिट्युसन, म सोचसँग सम्बन्धित छ यो सबै चिज। जसरी भदौ 23 र 24 गतेको घटना घटाउने सोच जसरी उहाँहरूकोमा आयो, त्यसैको निरन्तरता सुकुम्बासीको बस्तीमा डोजर चलाइयो नि। संस्थाहरूमाथि डोजर चलाउने प्रक्रिया चाहिँ एउटै सोचको परिणाम हो है। हामी यो फेरि फरक हो भनेर भन्ने हिसाबले नबुझौँ, एउटै कुराको निरन्तरता हो। उहाँहरूले कुनै पनि जनप्रतिनिधिमूलक संस्थालाई रिकग्नाइज गर्न खोजिराख्नु भएको छैन। त्यो खोज्नु भएको थियो भनेदेखि प्रतिनिधि सभाको बैठक पहिला डाकियो। बैठक डाकिसके पछाडि यो संविधानको धारा 93 ले सायद भन्छ कि संसदको अधिवेशन आह्वान र अन्त्य भन्छ। पहिला सम्माननीय राष्ट्रपतिज्यू मार्फत चाहिँ मन्त्री परिषदले आह्वान गर्न भन्यो, आह्वान गरियो। आह्वान गरिसकेपछि त्यसलाई स्थगन गर्नको लागि मन्त्री परिषदले भन्यो, उहाँले स्थगन गर्नुभयो, अन्त्य गर्नुभएको थिएन। स्थगन र अन्त्य फरक चिज हो। स्थगन भएको अन्त्य भएको होइन, र स्थगन भएको र अन्त्य नभएको अवस्थामा अध्यादेश जारी हुन सक्दैन। किनभनेदेखि हाम्रो संविधानले संसदको बैठक नबसेको अवस्थामा भन्छ। अब आह्वान गरिसके पछाडि स्थगन भएको अन्त्य नभइसकेको बिचको अवधि चाहिँ संसद अधिवेशन चलेको भन्ने मान्नुपर्छ। म तपाईँलाई कानुनी व्यवसायको हिसाबले बुझ्ने भाषामा भन्छु, हामी अदालतमा मुद्दा दर्ता गर्छौँ। मुद्दा दर्ता गरिसकेपछि हामी के भन्छौँ? अदालतमा मुद्दा विचाराधीन छ भन्छौँ। पेशी 6 महिना पछाडि रहेछ भने पनि के हुन्छ? मुद्दा विचाराधीन छ भन्छ। ठिक त्यस्तै गरी त्यो अधिवेशनको बैठक नबसेको भए पनि आह्वान भइसकेपछि अन्त्य नभएसम्मको अवधि चाहिँ संसद चलेको मान्नुपर्छ। त्यसले गर्दाखेरि त्यही भए हुनाले नै त्यहाँ विभिन्न भाषा शब्दावलीको प्रयोग भएको छ नि। कहिलेकाहीँ स्थगन भन्ने छुट्टै शब्द किन प्रयोग भयो होला सामान्य राष्ट्रपतिज्यूबाट? भन्नुको मतलब त्यसको मेरो आह्वान भइसकेको छ, अन्त्य भइसकेको छैन भन्ने कुराको क्लियर कट म्यासेज हो र यो बिचमा अध्यादेश जारी हुन सक्दैन। त्यही भए हुनाले मैले भने एउटा त टेक्निकल्ली यो कारणले पनि हो, अर्को कुरो तत्काल आवश्यकताको अवस्था पनि थिएन र कुनै सङ्कटको अवस्था पनि थिएन। अध्यादेश ल्याउने भनेको चाहिँ यो बदनियतको कुरा, अर्थात् राज्य संयन्त्रलाई कब्जा गर्ने। पहिला चाहिँ सरकार परिवर्तन हुन्थ्यो, प्रधानमन्त्री परिवर्तन हुनुहुन्थ्यो, सरकारका मन्त्री फेरिन्थे, प्रधानमन्त्री फेरिन्थे, सत्ता फेरिँदैन थियो। अब उहाँहरूले के गर्नुभयो भन्दाखेरि व्यवस्थापिकामा बहुमत छ, कार्यपालिका उहाँहरूको भयो। अब त्यस पछाडि प्रशासन यन्त्रमा नियन्त्रण सुरु गर्नुभयो, त्यस पछाडि राज्यको नियन्त्रण र सन्तुलनकारी निकायमा हस्तक्षेप थाल्नुभयो।
न्यायपालिकामा
म त्यसमा पछाडि आउँछु। अनि अब यस पछाडि सायद उहाँहरूको अब सुरक्षा निकायमा उहाँहरूको अब चासो सुरु हुन्छ र सुरक्षा निकायमा उहाँहरूले अनिवार्य रूपमा हस्तक्षेप गर्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ। र न्यायपालिकामा उहाँहरूले के गर्न चाहनुभयो भन्दाखेरि एक झमटमा अब सुरुको केही माननीय न्यायाधीशहरूलाई नगरेर या चौथो पाँचौँ नम्बरका न्यायाधीशहरूलाई गरिसके पछाडि पहिलो कुरो त उहाँहरूले न्यायपालिकामाथि एउटा ठाडो हस्तक्षेप गर्नुभयो। हस्तक्षेप मनोवैज्ञानिक रूपमा उहाँहरूले अब के गर्नुभयो भन्दाखेरि डिभिजन गरिदिनु भयो।
पहिलो चाहिँ मनोवैज्ञानिक आक्रमण भइसक्यो।
जुडिसियरीलाई डिभाइड गर्नको लागि उहाँहरू सफल हुनुभयो। पहिलो हामीले बुझ्नुपर्ने कुरो। दोस्रो कुरो के हुन्छ भन्दाखेरि अब यही तर्साइबाट हुन त मलाई विश्वास के छ भन्दाखेरि माननीय न्यायाधीशहरूले आफ्नो धर्म निर्वाह गर्नुहुनेछ, उहाँहरूले जुडिसियरीको नर्म्स र भ्यालुज अन्तर्गत नै फैसला गर्नुहुनेछ भन्ने मेरो विश्वास हो। तर उहाँहरूले चाहेको कुरा के हो भन्दाखेरि चाहेको कुरो चाहिँ एकैसाथ अब अहिलेको सरकारले गरेको बदनियतपूर्ण काम कारबाहीमाथि कसैले प्रश्न गर्यो भने तिमीलाई म बाँकी राख्दिनँ। अब उच्च अदालतका सबै मान्य न्यायाधीशहरूलाई इच्छा त के हुन्छ, सर्वोच्चमा आउने हुन्छ नि। अब म सर्वोच्चमा आउनको लागि चाहिँ यदि अहिलेको सरकारको चित्त दुखाएँ भनेदेखि म सर्वोच्चमा आउन सक्दिनँ भन्ने स्थितिको फियरनेस माननीय न्यायाधीशहरूमाथि क्रिएट भयो भने यो त कोही मान्छे नियुक्ति नै गर्नु पर्दैन। स्वाभाविक रूपमा राष्ट्रपाकरण भएन र घन्टीकरण भएन र उहाँहरूले चाहेको कुरो चाहिँ त्यो हो। तर यसका बावजुद उहाँहरूको यो बदनियत हुँदा हुँदै पनि न्यायाधीशहरूले न्याय सम्पादन राम्रोसँग गर्नुहोला भन्ने मैले अपेक्षा गर्ने, त्यही आधारमा कानुन व्यवसायिक हैसियतले हामीहरू अदालतमा उपस्थित हुने हो।
अब जस्तो यसमा
तर उहाँहरूले चाहेको, उहाँहरूले दिन खोजेको म्यासेज भनेको चाहिँ यो हो।
मैले यसमा जोड्न खोजेको कुरा जस्तो यहाँले पनि धेरै प्रसङ्ग ल्याउनु भयो।
हजुर,
अब कनिष्ठ र सिनियर चाहिँ नि जजहरू बिचमा जस्तो त्यसमा चाहिँ नि वरिष्ठतमको आधारमा वरिष्ठलाई चाहिँ नि पाखा लगाएर कनिष्ठलाई चाहिँ नि माथि तानिदियो भने उहाँको फेरि सेवा अवधि बाँकी नै छ। अब मानेर जाने कि अथवा चाहिँ के गरेर जाने भन्ने एउटा मनोवैज्ञानिक दुविधा त हुने नै भयो अरू बाँकी तिनजना सिनियर न्यायाधीशहरूमा। अब उहाँको चाहिँ नि अध्यक्षतामा बैठक बस्ने, उहाँहरूले दिएको निर्देशन पालना गरेर जाने कि अथवा चाहिँ तिमीहरूलाई अब हामीले एक किसिमले तिमीहरू राजीनामा दिएर मार्ग प्रशस्त गर भन्ने पनि मनोविज्ञान जस्तो लाग्छ तपाईँलाई? यसरी चाहिँ यो स्थापित मान्यताहरू जति छ नि सर्वोच्चका, पहिला चाहिँ नि वरिष्ठतमले कामु भएर चलाउने, त्यसपछि संवैधानिक परिषदले सिफारिस गर्ने, त्यसपछि चाहिँ संसदीय समितिमा चाहिँ फेस गरेर आउने जुन एउटा परम्परा छ, त्यो थिति भनौँ न, एउटा थिति, एउटै लयमा हिँडेको थिति चाहिँ त ब्रेक भएको छ अहिले। र यसै ब्रेक यो कुरालाई उहाँले ठुलो चाहिँ क्रान्ति आज हामी यो कुराकानी गर्दै गर्दाखेरि कायम मुकायम प्रधान न्यायाधीशले कानुन दिवसको दिन पनि बोल्नु भएको छ, संविधानवाद र संवैधानिक सर्वोच्चतालाई चाहिँ कुल्चिएर क्रान्ति गर्यो भनेर चाहिँ नभन्दा हुन्छ नबुझ्दा हुन्छ भन्ने पनि उहाँले भर्सन दिनुभएको छ। यसरी हेर्दाखेरि त न्यायाधीश बिचमा पनि एउटा फाटोको स्थिति देखिएको छ। अब यसले न्यायपालिकालाई कता लिन्छ? तपाईँ एउटा हिजो दुई दुई पटक चाहिँ यो राज्यको चाहिँ महाधिवक्ता भएको व्यक्ति, सरकारको चाहिँ कानुनी सल्लाहकार भइसकेका व्यक्तिले चाहिँ यसलाई कुन दृष्टिकोणले हेर्नुहुन्छ र कसरी हेर्नुहुन्छ यहाँ?
अब एज अ जजको हिसाबले हेर्ने हो भन्दाखेरि चाहिँ उहाँहरू सबैजना चाहिँ प्रधान न्यायाधीशै हुन्छु भनेर भन्ने हिसाबले मात्रै बस्नुपर्छ भन्ने चाहिँ होइन। जस्टिस भनेको चाहिँ प्रधान न्यायाधीश र अरू न्यायाधीशको बिचमा एज अ जज कुनै भिन्नता छैन। हाम्रो संविधानले केही भिन्नता दिएको छैन। प्रधान न्यायाधीशज्यूलाई पहिला एउटा प्रिभिलेज थियो, के थियो भन्दाखेरि उहाँले कुन मुद्दा को न्यायाधीशलाई तोक्ने भन्ने एउटा अधिकार थियो। अहिले त्यो अधिकार पनि छैन। यस अर्थमा हेर्ने हो भन्दाखेरि प्रधान न्यायाधीशलाई पाउने सेवा शर्त सुविधा बाहेक र अनि राजकीय निकायहरूमा अब कसैको शपथ ग्रहण हुने भयो जानु पर्यो, कसैको चाहिँ अब सेरेमोनीको हिसाबमा जाने भयो, न्याय परिषदको सदस्य, सरी न्याय परिषदको अध्यक्ष, संवैधानिक परिषदको सदस्य हिसाबमा जाने कुरोमा प्रधान न्यायाधीशज्यूको भूमिका हुन्छ।
बाहेक त्यसो त अर्थ त राख्ने नै भयो। न्याय परिषदको अध्यक्ष त उहाँ नै हो नि। अध्यक्ष
तर त्यसभन्दा बाहेकमा न्याय सम्पादन गर्ने कुरामा प्रधान न्यायाधीशज्यू र अन्य न्यायाधीशहरूको बिचमा अहिलेको अवस्थामा कुनै भिन्नता छैन। यस अर्थमा एज अ जजको हिसाबले भन्नुहुन्छ भनेदेखि उहाँहरूले राजीनामा गरेर जाने नजाने उहाँहरूको व्यक्तिगत कुरा भयो, तर हामीले हेर्दाखेरि चाहिँ कुनै भिन्नता देख्दैनौँ। एज अ जजको हिसाबले कुनै एउटा जजमेन्टका हिसाबले कुनै भिन्नता देख्दैन।
त्यो त जजमेन्टको कुरा मात्रै भयो, अब न्यायपालिकाको नेतृत्वको कुरा छ नि।
एउटा मैले यति कुरो चाहिँ तपाईँलाई यति कुरो राख्न चाहेँ। दोस्रो कुरो हामीहरूले कस्तो प्रणाली अवलम्बन गऱ्यौँ भन्दाखेरि म एउटा कुरो चाहिँ यसमा क्लियर चाहिँ के गर्न चाहन्छु भन्दाखेरि धेरै व्यक्तिहरूको बुझाइ के छ भन्दाखेरि न्याय परिषदले 6 जना व्यक्तिको नाम सिफारिस गर्यो, त्यसमध्येबाट सेलेक्सन भयो भनेर भन्ने कुरा छ। वास्तवमा त्यो बुझाइ चाहिँ गलत हो, बुझाइ पनि गलत हो र त्यो भनाइ पनि गलत हो। किनभने न्याय परिषदले प्रधान न्यायाधीशको नियुक्तिमा सिफारिस गर्दैन।
न्याय परिषद त्यो हैसियत राख्दैन, त्यो हैसियत राख्दैन भनौँ न।
हाम्रो संविधानले त्यो उसलाई जिम्मेवारी नै दिएको छैन।
ओके,
गर्ने गरेको के रहेछ पहिलेदेखि नै भन्दाखेरि संविधानले पहिला 5 वर्ष सेवा अवधि गरेका व्यक्तिहरूलाई चाहिँ प्रधान न्यायाधीश हुन पाउने गरेको थियो। 63 साल पछाडि त्यसलाई घटाएर 3 वर्षमा झारियो।
3 वर्षमा निरन्तर
3 वर्षसम्म सर्वोच्च अदालतको न्यायाधीश भएको व्यक्ति प्रधान न्यायाधीश हुन सक्छ भनेर भन्ने व्यवस्था राखियो। अब अहिले न्याय परिषदको त्यहाँको सचिवालयबाट, योभन्दा अगाडि पनि त्यही नै चलन थियो, र सचिवालयबाट के गयो भन्दाखेरि चाहिँ 3 वर्ष सेवा अवधि पुगेका सबै न्यायाधीशहरूको नामावली गयो।
6 मात्रै होइन, 8 पनि जान सक्थ्यो,
8, 9, 10 अब जान सक्छ, पुरै पनि जान सक्छ।
पुरै पनि जान सक्थ्यो। ओके,
यसको मतलब यो होइन कि त्यो चाहिँ न्याय परिषदले यतिजनालाई सिफारिस गरेको भन्ने जुन शब्दावली प्रयोग भइरहेको छ नि, त्यो चाहिँ सत्य होइन। म संवैधानिक हिसाबले नै यो सत्य होइन भनेर भन्ने कुरो तपाईँलाई म चाहिँ स्पष्ट गर्न चाहन्छु।
सूची पठाएको भन्ने बुझौँ।
अब यसलाई सूची पठाएको 3 वर्ष सेवा गरेका माननीय न्यायाधीशहरूको नामावली गयो, यति हो कुरा।
गयो।
अब यसभित्रबाट कसलाई छनौट गर्ने कसलाई छनौट नगर्ने भन्ने सन्दर्भमा हेर्दाखेरि चाहिँ हामीहरूले एउटा प्रणालीलाई अहिलेसम्म अवलम्बन गर्दै आएका थियौँ। त्यो प्रणाली भनेको के हो भन्दाखेरि सिनियर मोस्टलाई पठाइदिने, वरिष्ठतमलाई नै पठाइदिने, त्यही प्रणाली विकास हुँदै आएको हो।
वरिष्ठतम
अहिलेसम्म एक ठाउँ मात्रै त्यसमा क्रम तोडिएको थियो, त्यो भनेको चाहिँ माननीय न्यायाधीश दीपक राज जोशीज्यूलाई चाहिँ सर्वोच्च अदालतको न्यायाधीश उहाँले काम गरिसक्नु भएको थियो। प्रधान न्यायाधीश बन्ने क्रममा संसदीय सुनवाई भयो, कायम पनि हुनुभयो, संसदीय सुनवाई भयो।
काम पनि हुनुभयो,
संसदीय सुनवाईको क्रममा उहाँको केही टेक्निकल विषयहरू उठिसकेपछि उहाँले त्यसको जवाफ दिएको कुरोमा मान्य सदस्यहरू सन्तुष्ट हुन सक्नु भएन।
संसदीय सुनवाईबाट फर्किनु भयो।
सायद संसदीय सुनवाईबाट त्यतिखेर सर्टिफिकेटको केही कुरो उठेको थियो जस्तो लाग्छ मलाई सम्झना भएअनुसार। त्यो विषयमा चाहिँ उहाँले दिनुभएको जवाफ सायद मान्य सदस्यहरूलाई सन्तोषजनक लागेन र अनिखेरि त्यस पछाडि उहाँभन्दा इमिडिएट फेरि वरिष्ठतमलाई नै नियुक्ति गरिएको हामी पाउँछौँ। त्यस पछाडि अब अहिले चाहिँ किन गरियो त यो मलाई के लाग्दैन भन्दाखेरि यसमा खास माननीय न्यायाधीशले को लागि चाहिँ उहाँहरूले धेरै के भन्छ खास माननीय न्यायाधीशहरूलाई बनाउनैको लागि उहाँहरू लागेको भन्दा पनि मैले अघि सुरुमा भनेको थिएँ नि, न्यायपालिकाभित्र एक किसिमको डिभिजन क्रिएट गर्नको लागि त्यो जानै बुझिकन गरिएको सत्तारूढ दलले गरेको षड्यन्त्रको रूपमा यसलाई बुझ्नुपर्छ हामीले। यो चाहिँ त्यो हिसाबबाट हो। किन भन्दाखेरि उहाँले एउटा ब्लेम लगाइदिने, माथिका मान्छेहरूलाई एक सर्टमा गर्ने कुनै कारण छैन नि। यसमा उहाँहरूले जे आरोप लगाउनु भएको थियो त्यो आरोपमा कुनै सत्यता हामीले देखिरहेका थियौँ, थिएनौँ। जुन तरिकाबाट तीनजना माननीय न्यायाधीशको नियुक्ति हुनुभएको हो, अहिले मनोज श्रीमानको नियुक्ति पनि त्यही तरिकाबाट भएको हो। तीनजना माननीय न्यायाधीशहरूले जुन किसिमको क्यापासिटी देखाउनु भएको छ, मनोज श्रीमानले पनि त्यही क्यापासिटी देखाउनु भएको हो, होइन? तर अब यहाँ के भयो त भन्दाखेरि सत्तारूढ दलको बदनियत कार्यान्वयन गर्नको लागि चाहिँ के गरियो त भन्दाखेरि अब चौथो नम्बरमा उहाँहरू जानुभयो। यसमा म माननीय न्यायाधीश मनोज शर्मासँग मैले कुनै अन्यथा केही भनिराख्नुपर्ने अवस्था छैन, तर यहाँ चाहिँ सत्ताको बदनियत चाहिँ प्रष्ट रूपमा देखियो। यसबाट उहाँहरू के चाहनुहुन्छ भने राज्यका अरू निकायहरू जसरी नियन्त्रण गरिराख्नु भएको छ नि, न्यायपालिकामाथि साइकोलोजिकल्ली मनोवैज्ञानिक हिसाबले न्यायपालिकाको मान्य न्यायाधीशहरूको टाउकोमाथि तरबार छ भनेर भन्ने कुरो देखाएर आफू अनुकूल फैसला गर्ने परिस्थिति निर्माण गर्ने हिसाबले उहाँहरूले गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यो विषय एक्ज्याक्टली यो भलै भोलि पर्सि मान्नुहोस् मनोज श्रीमान प्रधान न्यायाधीश हुनुभयो, उहाँले पनि मलाई लाग्दैन कि सरकारले जे जे गर भन्यो त्यो गर्नुहुन्छ होला भनेर मैले विश्वास गर्दिनँ, मलाई त्यो लाग्दैन।
नाङ्लो ठटाएर हात्ती तर्साउने जस्तो।
तर उहाँहरूको सोचमा चाहिँ के छ भन्दाखेरि त्यही कुरो हुनेवाला छ भनेर भन्ने कुरो उहाँहरूले सोचिरहनु भएको छ। यो चाहिँ बदनियतको उपज हो, मैले यसरी मात्रै बुझ्नु पर्ला भन्ने लाग्छ मलाई।
अब हामीले यो विषयमा धेरै कुरा गऱ्यौँ। अब अलिकति हामी फौजदारी न्यायको विषयमा जाउँ न। यहाँ चाहिँ मुख्य महान्यायाधिवक्ताको रूपमा काम गर्नुभयो।
हजुर,
खास गरिकन यो हामीले वैज्ञानिक चाहिँ अनुसन्धान, वैज्ञानिक अभियोजनको कुराहरू गर्छौँ। तपाईँ दुई दुई पटक महाधिवक्ता हुँदाखेरि तपाईँलाई लाग्यो सरकारले चाहिँ गर्ने अनुसन्धान सँगसँगै चाहिँ हुने अभियोजनहरूमा तपाईँ त्यो कार्यकालभरि बस्दाखेरि यहाँ सन्तुष्ट हुनुभयो?
अब अनुसन्धानको लेभललाई हेर्ने हो भने मेरो सन्तुष्टिको लेभल 25% होला,
भनेपछि त एक तिहाई पनि तपाईँ छैन।
एक तिहाई पनि छैन। म तपाईँलाई कारण भन्छु, यो फेरि मलाई मात्रै होइन होला, सम्पूर्ण महान्यायाधिवक्ताज्यूहरूले यही फेस गरेर आउनुभएको हुनुपर्छ भन्ने लाग्छ मलाई। हामीले केही विषयहरूमा चाहिँ अलिकति ट्र्याकमा लिएर जानलाई प्रयास पनि गऱ्यौँ, फेरि बिग्रिन्छ। किन भन्दाखेरि यो भनेको सरकारले कुन लेभलसम्म हस्तक्षेप गर्छ त्यसमा भर पर्छ। अब हुन त मान्छेहरूले योभन्दा अगाडि भन्ने गर्थे, यो चाहिँ फलानालाई मुद्दा चला भन्यो, फलानालाई मुद्दा चला भनेन भनेर भन्ने कुरा पनि हुन्छ। तर म त्यतिखेर महान्यायाधिवक्ता हुँदा तत्कालीन सरकारको तर्फबाट कसैलाई मुद्दा चलाऊ या नचलाऊ भन्ने किसिमको हो। व्यक्तिगत रूपमा कतिपय व्यक्तिहरूले भने होलान्, सत्तारूढ दलसँग नजिकिएका व्यक्तिहरूले भन्छन्, मान्य सदस्यहरूले भन्नुहुन्छ, नेताहरूले भन्नुहुन्छ। तर मलाई प्रधानमन्त्रीको तहबाट कहिले पनि दुवैचोटिको कार्यकालमा कुनै मुद्दा चलाउने या नचलाउनेको सम्बन्धमा कहिले पनि कुनै किसिमको चाहिँ दबाब या प्रभाव यो गर्नुहोस् यो नगर्नुहोस् भन्ने रहेन।
सो विवेकले काम गर्न पाउनुभयो?
पाउनु मैले आफूले चाहिँ गरेको थिएँ, अरूले के गर्नुभयो उहाँहरूका अनुभवका कुरा।
मैले तपाईँलाई सोधेको छु।
मेरो कुरो चाहिँ मैले कहिले पनि त्यो फिल गर्नु परेन।
हजुर। हजुर।
अब यो त रह्यो माथिबाट, तर यो अनुसन्धान कहाँबाट हुन्छ पहिला बुझ्नु पर्यो नि। हामी अभियोजनकारी निकायको म प्रमुख थिएँ, अनुसन्धान गर्ने निकायको होइन। हामीसँग अनुसन्धान गर्ने निकायका साथीहरूसँग रेगुलर फ्रिक्वेन्टली हामीहरू कुरा गर्थ्यौँ। अब उहाँहरूका नै आफ्नै समस्या छन्। समस्या कहाँनिर हुन्छ भन्दाखेरि कुनै एउटा घटना घट्यो, घटनास्थलमा दौडेर जानु पर्यो, प्रम्प्टली जानुपर्छ नि। उहाँहरूसँग गाडी हुन्छ? गाडी छैन, रिसोर्सको प्रब्लम भयो। अब सरकारलाई भनौँ, सरकारको बजेट कन्स्ट्रेन्ट सबैतिर उस्तै छ। एउटा घटनास्थलमा पुग्ने कुरामा समस्याबाटै यसको जन्म सुरु हुँदो रहेछ है। दोस्रो, त्यहाँ कुनै स्याम्पल जम्मा गर्नुभयो, एकछिनको लागि मान्नुहोस् कोही व्यक्ति विष खाएर मरेको रहेछ। विष खाएर मरेको भनेर भनिसके पछाडि हामीसँग विषको टेस्ट गर्ने ल्याबोरेटरी कस्तो छ त? अब हामीसँग सबभन्दा विकनेस भनेको ल्याबोरेटरीको छ। हेर्नुहोस्, ल्याबहरूको हाम्रो सबभन्दा कम प्राथमिकता ल्याबमा छ। किन त्यो कम प्राथमिकतामा पर्दो रहेछ भन्दाखेरि एउटा छ नेपाल प्रहरीको ल्याबोरेटरी, नेपाल प्रहरी माताहत, अनि अर्को छ हाम्रो शिक्षा मन्त्रालय माताहतमा छ। शिक्षा मन्त्रालयको लागि यो ल्याबोरेटरीलाई इन्हान्स गर्नुपर्छ भनेर भन्ने कुराको खास त्यति महत्त्व हुँदो रहेछ। त्यो महत्त्व जम्मा दुईटा चिजलाई हुन्छ, एउटा महान्यायाधिवक्ता कार्यालय हुन्छ, अर्को भनेको नेपाल सरकारको गृह मन्त्रालय, किनभने प्रहरी प्रशासन गृह माताहत हुने भए हुनाले, अर्को अदालत।
अब यो ल्याबोरेटरीहरूको चाहिँ अर्थात् चाहिँ यो के भन्छ विधि विज्ञान प्रयोगशाला भनौँ न, विधि विज्ञान प्रयोगशालाको चाहिँ हाम्रो धेरै विकनेस छ। हामीसँग विधि विज्ञान प्रयोगशालामा लिमिटेड रिसोर्सेस मात्रै छ, त्योभन्दा बढी जनशक्ति थप्न सक्ने अवस्था पनि छैन।
त्यो पनि केन्द्रीकृत छ।
त्यो विज्ञता भएका व्यक्ति पनि हुनुहुन्न। विज्ञता हुन्छ ठाउँ हुँदैन, ठाउँ हुन्छ त्यस पछाडि इक्विपमेन्ट हुँदैन, इक्विपमेन्ट हुन्छ त्यसको लागि चाहिने केमिकल हुँदैन। हाम्रो समस्या यहाँनिर छ। त्यसले गर्दाखेरि मैले क्रिमिनल जस्टिस सिस्टममा तपाईँले मलाई सोध्नुभयो कति प्रतिशत तपाईँ सेटिस्फाइड हुनु, म 25, 75मा असन्तुष्ट हो। किन भन्दाखेरि विष खाएको व्यक्तिको विष परीक्षण गर्न जान्छ नि, हामीले के हेर्छौँ भन्दाखेरि त्यो विष त एउटा नभए अर्को, अर्को नभए अर्को होला भनेपछि फरक फरक केमिकलबाट टेस्ट गर्नुपर्ने हुन्छ नि। त्यो स्थिति हामीसँग छैन। सर्टेन चिजहरूको हामीसँग टेस्ट हुन्छ, अरूको हुँदैन। नभए पछाडि त त्यो अलि फरक प्रकृतिको चाहिँ विषादीको प्रयोग भएको रहेछ भनेदेखि हाम्रो प्रयोगशालाले चिन्दै चिन्दैन। अब तपाईँलाई अर्को भन्दैछु, फिङ्गर प्रिन्ट लिने भनेर फिङ्गर प्रिन्ट त लिनुहुन्छ, फिङ्गर प्रिन्ट लिनको लागि पनि उहाँहरूलाई चाहिने जति चिज हो नि, रिसोर्सेस, व्यक्ति, त्यसको बारेमा जानकारी राख्ने इक्विपमेन्ट, त्यो अनुसन्धान गर्ने निकायसँग छैन।
इक्विपमेन्ट छैन।
अनि के हो त भन्दाखेरि बयान आधारित भयो। हेर्नुहोस्, एउटालाई बयान ल्यो, अर्कोलाई बयान ल्यो, अर्कोलाई बयान ल्यो, बयान ल्याए मान्छेले ठिक भन्यो कि भनेन भेरिफाई गर्ने चिज पनि छैन। बयानको आधारित गयो, अदालतले पनि त्यही बयानमा हेरेर फैसला गर्दाखेरि अनि निर्दोष मान्छे फस्ने, दोषी मान्छे उम्केर जाने। अनि अभियोजन गर्ने निकाय सरकारी वकिल कहाँ आउँदाखेरि बयानमा त मान्छेले बोलिसकेका छ, यो मान्छेले यस्तो यस्तो बदमासी गर्यो, भेरिफाई गर्नको लागि अर्को चिज प्रमाण आइसकेका हुँदैन, अनि त्यस पछाडि मान्छे छुटेर जान्छ। त्यही समस्या अचेल डिजिटल फरेन्सिक अहिले सबभन्दा बढी भइरहेको छ नि, डिजिटल क्राइम। डिजिटल फरेन्सिकको समस्या त्यस्तै छ हामीसँग हो। डिजिटल फरेन्सिकमा हामीले केही निश्चित चिजहरू मात्रै चेक गर्न सक्छौँ। अहिले सबभन्दा बढी सोसियल मिडियाबाट चाहिँ क्राइम भइरहेको छ। पछिल्लो कालको चाहिँ ठगी भनेको सोसियल मिडिया। सोसियल मिडिया ठगीलाई त इमिडिएट ट्र्याकिङ गर्नुपर्छ। इमिडिएट ट्र्याकिङ गर्नको लागि हामीले फेसबुक या चाहिँ उसमा के भन्छ यो अरू विभिन्न सोसियल मिडिया प्लेटफर्म भनौँ न, होइन, यक्स यहाँ दर्ता छैन, दर्ता गर्न खोज्यो, अब यहाँ गरिदिनु भयो बालनजीहरूले आन्दोलन देशभरि जलाइदिनु भयो, दर्ता गर्न खोज्या त हो त सरकारले।
एक्सेस छैन सोसल मिडियाहरूको, हाम्रो यहाँ दर्ता छैन भन्ने आयो।
यो किनभने यो अनिवार्य रूपमा अपराध अनुसन्धानको लागि महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट हो। त्यो अपराध अनुसन्धानको लागि त्यो अनिवार्य चाहिन्छ। त्यही भएर अहिले पछाडि आइजिपीले नै भन्नुभयो यो समस्या यहाँ मात्रै भोगिआएन, सम्पत्ति शुद्धिकरणको कुरो आइरहेको छ, प्रत्येक दिन जस्तो क्यापिटल फ्लाइ भइरहेको हुन्छ, क्यापिटल फ्लाइ भइरहेको हुन्छ, यहाँबाट चाहिँ बाहिर पैसा गइरहेको छ, त्यसको ट्र्याकिङ गर्नुपर्ने हुन्छ। हामीसँग ट्र्याकिङ गर्ने चिज हुँदैन। हेर्नुहोस् हामीले कसरी ट्र्याक, किन भन्दाखेरि कतिपय कुरो त डिजिटल्ली भइरहेको कुरोहरू क्रस कन्ट्रीहरूको पनि हामीले इन्फर्मेसन लिनुपर्ने हुन्छ। अनि सँगसँगै अर्को देशको चाहिँ विषयमा गर्नको लागि हामीलाई एमएलए ट्रिटी गरिराख्नु पर्थ्यो, होइन? यो चाहिँ म्युचुअल लिगल एसिस्टेन्टसँग सम्बन्धित चाहिँ हाम्रो सन्धि हुनुपर्थ्यो। त्यो गरिसके पछाडि चाहिँ प्रम्प्टली एकाअर्का देशमा चाहिँ कम्युनिकेसन गर्ने स्थिति स्थापित गर्नुपर्ने हुन्छ। अब हामीहरू यो सबै ठाउँमा कमजोर रह्यौँ। त्यस अर्थमा भन्ने हो भनेदेखि त्यसमाथि म अर्को एउटा कुरो भन्छु, बिगो निर्धारण कुरो हामी सबभन्दा बढी चाहिँ बिगो निर्धारणै हाम्रो चाहिँ ठिक तरिकाले भइरहेको छैन। अब 10 लाख रुपियाँ काहीँ चाहिँ घाटा भयो राज्यलाई, हामी प्रत्येक व्यक्तिबाट 10-10 लाख रुपियाँ असुल उपर गर्ने भनेर मुद्दा चलाउँछौँ,
सबै त्यो सबै ठाउँ त्यही त छ नि।
सबै त्यही गरिराखेको छ। त्यसलाई नै करेक्सन गर्नको लागि चाहिँ अब त्यतिखेर हामीले चाहिँ विधेयक चाहिँ पठाइदिएका थियौँ, तर त्यो विधेयक अब अहिलेको सरकारले अगाडि बढाउने छाँटकाँट हामीले देखिरहेका छैनौँ। त्यसले गर्दाखेरि यो हाम्रो फौजदारी न्याय प्रणालीमा दुईवटा पार्ट, के अरे यसको चाहिँ अभियोजन गर्दाखेरि अनुसन्धान गर्ने निकाय, अभियोजन गर्ने निकाय र न्याय निरूपण गर्ने निकाय, यो राज्य संयन्त्रभित्र र डिफेन्स लयर होइन, त्यो अर्को पार्ट हो। यो सबै कुरोको बिचमा हामीले कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। किन डिफेन्सको पनि कोअर्डिनेसन किन आवश्यक पर्छ भन्दाखेरि हाम्रो अल्टिमेट गोल भने त जस्टिस डेलिभरी होला नि त। जस्टिस डेलिभरीमा डिफेन्सलाई पनि हामीले हेर्नु पर्यो, हामीले चाहिँ अभियोजनलाई पनि हेर्नु पर्यो, अनुसन्धानलाई पनि सुधार गर्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ हामी चुकेका छौँ होइन। त्यसमा चाहिँ जति लगानी गर्नुपर्ने हो, हुन त बजेटरी समस्या चाहिँ जहाँ पनि आइपुग्दो रहेछ, किनभने हामीले त्यो हेर्दाखेरि बजेट थपिदिनु पर्यो भनेर भन्दाखेरि कतिपय दरबन्दी थप्ने भनेर भनिसकेपछि त्यसको त लङ टर्म इफेक्ट आउँछ। साधारण खर्चमा कति थ्रेट बढाउने, विकास खर्च घट्छ, त्यसले गर्दाखेरि यी सबै बजेटरी कन्स्ट्रेन्टलाई समेत ध्यानमा राखेर हेर्दाखेरि चाहिँ हामीहरूको जुन लेभलको अहिलेको अनुसन्धान प्रणाली छ यसबाट सन्तुष्ट हुने अवस्था छँदै छैन।
अब
यसमा धेरै लगानी गर्नुपर्ने अवस्था छ।
राज्यले यो जस्टिस डेलिभरीलाई र यो न्याय सम्पादनलाई, न्याय क्षेत्रलाई चाहिँ अलिक बढी व्यवस्था गरेको यहाँको कुराबाट लगभग बुझियो।
म व्यवस्था भन्ने शब्द प्रयोग गर्दिनँ।
भन्नाले बजेट नआउनु भनेको प्रायोरिटीमा परेन।
बजेट अब त्यसलाई फेरि त्यो अलिकति प्रायोरिटीमा त कम परेको त स्वाभाविक हो, त्यो स्वाभाविक हो त्यो।
हामी सामान्य रूपमा एउटा गाउँपालिकामा जान्छौँ, गाउँपालिकाको ती भवनहरू र त्यसको स्ट्रक्चरहरू र त्यहाँको भित्रको इक्विपमेन्टहरू एउटा वार्डको पनि एकदम वेल पाउँछौँ।
हजुर हजुर,
तपाईँ काठमाडौँ मात्रै होइन कि
म सबै यस्तो हो, यो चाहिँ कुन संस्थालाई कसको माताहत राख्ने भन्ने कुरामा चाहिँ अलिकति समस्या परेको कारणले पनि यो स्थिति सृष्टि भयो कि भन्ने लाग्छ मलाई।
मैले जोड्दै गरेको र तपाईँ यहाँबाट मुगुमा अथवा हुम्ला अथवा ताप्लेजुङको जिल्ला अदालतमा जानुहुन्छ भने इजलास हेर्नुहुन्छ तपाईँ त्यस्तै छ, फाँटहरू त्यस्तै देख्नुहुन्छ, तपाईँको चाहिँ थुनुवा कक्ष, थुनुवालाई त्यहाँ वेट गर्ने कक्ष छैन होइन।
हजुर,
त्यो विभिन्न पार्टहरूमा चाहिँ नि ल्याएकोहरू देखिन्छ। तपाईँले अब महाधिवक्ता हुँदा पनि सुझावहरू दिनुभयो होला होइन, तपाईँ कारागारमा जानुहुन्छ भने कारागारको स्थिति, अब त्यो पार्ट चाहिँ यहाँले बताइसक्नु। अब अर्को एउटा विषय, जस्तो महाधिवक्ता हुँदाखेरि अब सामान्य एउटा नागरिकको मात्रै मुद्दा चल्दैन कि राज्य सञ्चालन गरेका, पार्टी सञ्चालन गरेका भिआइपी भिभिआइपीका पनि चाहिँ मुद्दाहरू अगाडि बढाउनु पर्ने र त्यसको जम्मै चाहिँ एउटा भार बोक्नुपर्ने दायित्व चाहिँ महाधिवक्ताको हुने देखिन्छ। अब योभन्दा अगाडिको महाधिवक्ताले जुन निर्णय गर्नुभयो, केही विवादित निर्णयहरू आए, मुद्दा फिर्ता गर्ने नगर्ने अथवा चाहिँ कुनै मुद्दाहरू फौजदारी कानुनले अटोमेटिक चाहिँ बोकेर हिँडेका प्रसङ्गहरू हुन्छ नि, जस्तो मानौँ सङ्गठित अपराध तपाईँ फौजदारी कानुन न्यायबाट कसरी अलग गर्न सक्नुहुन्छ, जबकि 3 जनाभन्दा बढी व्यक्तिहरू अथवा त्योभन्दा बढी व्यक्तिहरू आबद्ध भए भने सङ्गठित हुने अथवा त्यस्ता यस्ता टेक्निकल कुराहरूमा पनि चाहिँ फिर्ता लिने अवस्थाहरू आयो। त्यो के तत्त्वले काम गर्यो, त्यहाँ चाहिँ के दबाब हुन्छ कि त्यो प्रभाव हुन्छ कि
अब एउटा कुरो मैले अभियोजन गर्ने क्रममा महान्यायाधिवक्ताको त त्यतिखेर खास हात हुँदैन थियो, हाम्रो सरकारी वकिल साथीहरूले नै अभियोजन गर्नुभएको हो। अब मेरै पालामा अभियोजन भएको विषयसँग जोडेर तपाईँले सोध्नुभयो कि भन्ने मलाई लागेको हुनाले मैले यसमा कुनै जवाफ दिन चाहिनँ।
भन्नाले यो बिचमा आएर करेक्सन भयो नि,
तर म तपाईँलाई होइन, म त्यसमा पनि मैले त्यति धेरै टिप्पणी, किनभने त्यही मेरो पालामा अभियोजन भएको कारणले गर्दाखेरि मैले यसमा टिप्पणी गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन, म बोलेन।
यसमा तपाईँ नबोल्नु। मैले अब यहाँलाई त्यो विषयवस्तुभन्दा फरक गरेर, जस्तो यो पदमा मान्छे जाँदाखेरि सो विवेकले यो मैले निर्णय गर्न हुन्न, यो चाहिँ कानुनले पनि दिएन मलाई, नैतिकताले पनि दिएन, संविधानले पनि दिएन, फौजदारी कानुनका चाहिँ मूलभूत प्रिन्सिपलले पनि दिएन भन्ने कुराको हेक्का त हुनुपर्ने होइन र?
यसमा चाहिँ यस्तो हुन्छ, अब म एउटा प्रोसेस चाहिँ बताउँछु, यो बाहिर धेरैलाई थाहा हुँदैन। महान्यायाधिवक्ता कार्यालय अथवा महान्यायाधिवक्ताको पावर चाहिँ सबै महान्यायाधिवक्तामा, तर महान्यायाधिवक्ताले अधिकार प्रत्यायोजन गर्ने गरेको पाइन्छ। पहिलेदेखि नै त्यो सिस्टम थियो। अब म आइसके पछाडि चाहिँ तुलनात्मक बढी नै अधिकार मैले तल चाहिँ सरकारी वकिलहरूले प्रयोग गर्ने गरी चाहिँ पहिलोचोटि हुँदाखेरि पनि दोस्रोचोटि हुँदाखेरि पनि अधिकार प्रत्यायोजन गरेका थिएँ। किन भन्दाखेरि बढी जति केन्द्रीकृत गरियो त्यति महान्यायाधिवक्ता ओभरलोड हुन्छ, जति ओभरलोड भयो त्यति अरू महत्त्वपूर्ण कामहरूमा चाहिँ सोच्ने समय कम हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ मैले त्यो पावर चाहिँ डेडिकेट गरेँ। पावर डेडिकेट गरिसकेपछि अब हाम्रो प्रणाली चाहिँ कस्तो छ भन्दाखेरि जिल्लामा कुनै एउटा चाहिँ अभियोग पत्र दर्ता हुनुपर्ने अवस्था भयो भने अनुसन्धान गर्ने निकायले अनुसन्धान गरेर ल्याइसकेपछि त्यसको डिसिजन गर्ने सोल पावर जिल्ला न्यायाधिवक्ताको हो,
फर्काउने अथवा चलाउने, थप अनुसन्धान गर भन्ने
चलाउने त्यो उहाँको हो भन्ने त्यो सोल पावर अन्त माथि जानै पर्दैन, त्यही निकायलाई हुन्छ।
कहिले दबाब आउँथ्यो कि आउँथेन
अब म तपाईँलाई यहीँनिर भन्छु, त्यही निकायलाई हुन्छ। अब उहाँले चाहिँ यो मुद्दा चल्नुपर्ने छ भनेर भन्यो भने माथि कसैलाई सोध्नै पर्दैन, दर्ता गरिदिनुहुन्छ। त्यो महान्यायाधिवक्ताले नगर्नुहोस् भनेर मौखिक रूपमा कहिलेकाहीँ निर्देशन दियो
भने पनि
भने पनि दर्ता गर्न सक्नुहुन्छ। यहाँ महान्यायाधिवक्ताको केही पनि लाग्दैन। पहिलो कुरो कानुन सम्मत छ।
कानुन सम्मत छ।
महान्यायाधिवक्ताले त्यो चाहिँ किनभने पावर अलरेडी डेडिकेट गरेर गइसकेको छ, त्यस कारणले गर्दाखेरि महान्यायाधिवक्ताले नचाहँदैमा मुद्दा चल्न रोकिँदैन, पहिला हामीले यो बुझ्नुपर्छ। दोस्रो, अब उहाँले चाहिँ मुद्दा नचल्ने देख्नुभयो, मुद्दा नचल्ने देख्नुभयो या महान्यायाधिवक्ताले भनेर उहाँले मुद्दा नचलाउने निर्णय गर्नुभयो, दुइटै एकछिन मान्नुहोस् न। महान्यायाधिवक्ताले भन्नुभयो, मान्नुभयो उहाँले खुरुक्क, होइन भनेदेखि त्यस पछाडि उहाँले जिल्ला तहबाट त्यो कहाँ जान्छ?
उच्च।
उच्च सरकारी वकिलकोमा जान्छ। उच्च सरकारी वकिलले त्यो मुद्दा चलाउनु भनेर तल पठाइदिनु भयो भनेदेखि त्यो महान्यायाधिवक्ताले चाहेर पनि केही पनि हुँदैन, त्यो मुद्दा चल्छ। त्यो त्यहाँनिर पनि त्यो चाहिँ के हुन्छ, उच्च सरकारी वकिलले नै त्यसलाई टुङ्ग्याइदिनुहुन्छ। अब त्यस पछाडि त्यो मुद्दा आउँछ महान्यायाधिवक्ता कार्यालय। यदि जिल्लाले पनि नचलाउने भन्यो, उच्चले पनि नचलाउने, चलाउने कुरामा फेरि महान्यायाधिवक्ताले सोध्नु पर्दैन है, नचलाउने कुराकोमा दुई तह भइसकेपछि तेस्रो तहमा आइसकेपछि महान्यायाधिवक्ता कार्यालयभित्र पहिला सहन्यायाधिवक्ताले हेर्नुहुन्छ या उपन्यायाधिवक्ताले हेर्नुहुन्छ, त्यस पछाडि नायब महान्यायाधिवक्ताले हेर्नुहुन्छ, अनि मात्रै महान्यायाधिवक्ताकोमा आउँछ। यदि त्यो बिचको ल्याडरबाट तल मुद्दा चलाउनु भनेर फर्काइदिने हो भने त्यो महान्यायाधिवक्तालाई कुन मुद्दा आयो कुन मुद्दा आएन केही पनि थाहै हुँदैन। त्यो उहाँले मुद्दा चलाइदिने गरी निर्णय गर्नुहुन्छ। अब उहाँहरूले पनि मुद्दा नचल्ने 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 भन्दै लेख्दै आउनुभयो भने अनि मात्रै लास्टमा महान्यायाधिवक्ताले अनिखेरि मुद्दा चल्ने नचल्ने अब अन्तिम निर्णय।
अन्तिम निर्णय।
त्यसरी आएकोमा पनि महान्यायाधिवक्ताबाट मुद्दा चल्ने भनेर गएको पनि छ। म आफै हुँदाखेरि पनि 5 लेयरबाट मुद्दा नचल्ने भनेर आएकोमा पनि चल्ने भनेर गएका छन्। त्यो चाहिँ त्यो ल्याडर प्रोसेस हो।
त्यो ल्याडर प्रोसेस हुँदो रहेछ,
तर चल्ने भनेर तलबाट भनेको कुरा त महान्यायाधिवक्ता केही पनि हात हुँदैन। त्यसले गर्दाखेरि यसमा चाहिँ के हो भनेदेखि यदि सम्बन्धित सरकारी वकिल, जिल्ला सरकारी वकिल या उच्च सरकारी वकिल या नायब महान्यायाधिवक्ता अलिकति चाहिँ उहाँहरूले यो कानुनभन्दा बाहिर जान चाहन्न भन्ने कुरो उहाँहरूलाई लाग्यो भने त्यो महान्यायाधिवक्ताले चाहेर मात्रै केही पनि हुँदैन। पहिला हामीले यो बुझ्न आवश्यक छ, हेर्नुहोस् है। अब यदि कुनै मुद्दामा महान्यायाधिवक्ताले इन्टरफेयर गर्यो भनेदेखि त्यो चाहिँ इन्टरफेयर गरेको कुरो बाहिरिन्छ। कसरी बाहिरिन्छ भन्दाखेरि त्यही त बाहिरिहाल्छ नि।
त्यहीँभित्रबाट भ्याइदिन्छ।
त्यसले गर्दाखेरि हामीले के हेर्नुपर्छ भने कहिलेकाहीँ हाम्रोमा म आफै हुँदाखेरि एउटा मुद्दाबाट सेन्सिटिभ भएर चाहिँ उहाँहरूले भनिदिनु भयो, महान्यायाधिवक्ताले मुद्दा नचलाउने निर्णय गर्यो। अनि मैले हेरेँ यो काम मैले मुद्दा नचलाउने निर्णय गरिरहेको थिएँ, किनभने हामीले त दिनमा 30-35वटा जस्तो त निर्णय गरिराखेका हुन्थ्यौँ। अनि के रहेछ त भनेर बुझ्दै जाँदाखेरि त्यो जिल्ला सरकारी वकिलले मुद्दा नचलाउने निर्णय गर्नुभएछ।
गरेर चाहिँ त्यो तपाईँको आयो, नाम जोडियो, नाम जोडियो।
होइन, म कहाँ आएको छैन, म कहाँ आएको छैन, सुन्नुहोस्, नाम जोडिएर आयो। भोलिपल्ट मिडियामा एकदम मेरो सहित फोटोसोटो छापिएर आयो। अनि मैले बुझेँ यो के भएछ भनेर, त्यस पछाडि बुझेँ। पत्रिकामा नआउँदै मलाई थाहै थिएन त्यो मुद्दाको बारेमा। अनि आएपछि सोधेँ, सोधिसकेपछि भोलिपल्टै हाम्रा केही वकिलहरू धेरै जान्ने हुनुहुन्छ, उहाँहरूलाई फेरि यो प्रोसेस थाहा छैन क्या, उच्चमा त्यस पछाडि माथि हुँदै महान्यायाधिवक्ता कहाँ आउँछ भने थाहा छैन। हालिदिनु भयो सर्वोच्चमा रिट, सर्वोच्चले जिल्लाले गरे ठिक छ भनेर भनिदियो आदेशबाट। अब त्यो महान्यायाधिवक्ताले के गर्न सक्छ र? त्यो मुद्दा चलाउन सक्छ? सर्वोच्चले ठिक छ, जिल्लाले चाहिँ नचलाउने निर्णय गरेको कुरो सर्वोच्चले ठिक छ भन्दैपछि अब त महान्यायाधिवक्ता केही भएन नि हो। त्यसमा मेरो नाम खुब जोडिएर आउँछ। इनफ्याक्ट त्यो मेरो टेबलमाथि कहिल्यै आएन। म तपाईँलाई अर्को नै एउटा घटना भनिदिन्छु। अहिलेसम्म पनि यहाँ अरू महान्यायाधिवक्ताहरूको नाम जोड्दाखेरि मेरो नाम पनि जोडेर खुब आइरहन्छ क्या। त्यो आइराख्ने भएको कारणले गर्दाखेरि बडा इन्ट्रेस्टिङ पनि लाग्छ। जिल्लाले नचल्ने भन्यो, उच्चले पनि नचल्ने भन्यो, नायबज्यूहरूले पनि नचल्ने भन्नुभयो, तर मैले चल्ने भनेर निर्णय गरेर पठाइदिएँ। तर अहिलेसम्म त्यो मुद्दा चलिराखेको छ, मान्छेहरू प्रतिवादी छन्, धरौटीमा छुटिराख्नु भएको छ हो, म नाम भन्दैन, तर त्यो मुद्दामा मेरो नाम चाहिँ मुद्दा नचलाउनेमा चाहिँ नाम आएको आइछ अहिलेसम्म पनि।
त्यो चलिसक्यो आखिरी।
इनफ्याक्ट त्यो चलिवरी मान्छे बिचराहरू चाहिँ कतिले बयान दिएर तारिक खेपेर अब के के भइसक्यो होइन। अब के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ मिसकन्सेप्सनले पनि काम गर्छ। अब मान्यताले कहाँ भन्दै जाने होइन, तपाईँले आज मलाई सोध्नु, मैले यति भन्ने मौका पाएँ होइन। अब अर्को एउटा घटना थियो, म तपाईँलाई त्यो पनि बताइदिन्छु। राज्यले मुद्दा किन चलाउने? राज्यले मुद्दा चलाउने भनेको चाहिँ राज्यलाई घाटा भयो या कसैको हत्या भयो के भयो भनेदेखि त मानवीय क्षतिको कुरोमा त जानै पर्यो। फाइनेन्सियल लस कुनै ठाउँमा भयो हो, फाइनेन्सियल लसको एगेन्स्टमा तपाईँ जानुपर्ने अवस्था छ। फाइनेन्सियल लस चाहिँ रिकभरी भयो, अब तपाईँ मुद्दामा जाने कि नजाने? जे कुरोको लागि तपाईँ जाँदै हुनुहुन्छ त्यो अलरेडी एचिभ भइसक्यो राज्यलाई, अनि हामी मुद्दा चलाउनु पर्ने, यो वास्तवमा गलत हो। हाम्रो त्यही भएर सर्वोच्च अदालतले कतिपय मुद्दामा के भनिदिएको छ भनेदेखि जे कुराको राज्यलाई लस हो भनेर तिमी गइरहेछौ मुद्दामा, त्यो कुरो एचिभ भइसकेपछि किन मुद्दा चलायो भनेर भनिरहेछ, समयको बर्बादी।
समयको बर्बादी।
अनि हामीले के गर्यौँ भने एक दुईवटा मुद्दाहरूमा चाहिँ ल यो लस भएको राज्यलाई हो, तिमी लस चाहिँ तिमी रिकभरी गरिदेऊ भनेदेखि चाहिँ मुद्दा नचल्ने, बेसिकल्ली यो ठगी, किनभने त्यसमा मिलापत्र हुन सक्ने भए हुनाले होइन, त्यो
ठगी। त्यो तपाईँको पाला चाहिँ, तपाईँले ठ्याक्कै भन्नुभयो, तपाईँको पालामा नै यो ठगीदेखि विभिन्न जो जति पनि आर्थिक प्रकृतिका मुद्दामा माथि चाहिँ जानुपर्ने व्यवस्थालाई जिल्लाबाटै टुङ्गिने सायद तपाईँले निर्णय गर्नुभएको जस्तो लाग्छ।
मिलापत्रको कुरो सुरु भयो। हजुर हजुर, त्यसमा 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 चाहिँ मिलापत्रको कुरोहरू तलैबाट जान सक्ने, टुङ्ग्याउन सक्ने गरेर गरे।
त्यसले चाहिँ धेरै सहज भएको छ, सिधै जिल्ला न्यायाधिवक्ताले नै टुङ्ग्याउन।
त्यसले गर्दाखेरि हामीले के हेर्नुपर्छ भनेदेखि हामीले मुद्दा थपिने मात्रै दिमाग राखेर भएन।
अब
म त आज प्राइभेट वकिल छु, म अस्ति महान्यायाधिवक्ता थिएँ, मलाई त त्यो मुद्दा सबै जम्मैका जम्मै मुद्दा चल्यो भनेदेखि त मलाई फाइदा होला नि त प्राइभेट लयरका हिसाबले। तर हामीले त्यसरी सोच्नु हुँदैन नि त। हामीले के हेर्नु पऱ्यो भनेदेखि एउटा मान्छेलाई मुद्दा अनावश्यक रूपमा चलाइयो भनेदेखि त्यसको चाहिँ मेन्टलदेखि लिएर चाहिँ सम्पूर्ण कुराहरूमा क्षति हुन्छ।
क्षति
त्यसले त हामीले मानसिक रोगीको सङ्ख्या बढाउने होइन नि त। हामीले त राज्य सञ्चालन गर्नेले अहिले कस्तो बुझ छ भनेदेखि हामीले चाहिँ अब हामी वकिलहरूकै कुरा गर्ने हो भने मैले लडेको मुद्दा चाहिँ मैले जित्नै परेको छ, अर्को कोही वकिलले लडेको मुद्दामा चाहिँ अदालतले छोडिदियो भनेदेखि फेसबुकमा आयो लेखियो हो, त्यो आम मान्छेको एक किसिमको चाहिँ मान्छेलाई थुन्नुपर्छ भनेर भन्ने कुरो चाहिँ हाम्रा वकिलहरूलाई पनि घर गरे मैले देख्छु। इनफ्याक्ट त्यो करेक्ट होइन होला। बेठिक मान्छेहरू छोडियो भनेदेखि त्यो स्वस्थ कमेन्टको विषय हो, तर मुद्दामा के छ थाहा छैन, मुद्दामा के विषयमा अदालतले फैसला गरेको छ त्यो पनि हेरेको छैन, आयो फेसबुकमा लेखिदियो, अनि त्यसले त एउटा चाहिँ जनमत के हुन्छ, नेगेटिभ बन्दै जान्छ नि।
अब एउटा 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 अब हामी कुराकानीको अन्त्यमा छ, धेरै विषयमा कुराकानी गऱ्यौँ, धेरै विषयमा चाहिँ नि यो चाहिँ नि हाम्रो यो कुराकानी हेर्ने दर्शकहरूले चाहिँ धेरै विषयमा लाभ पाउनुहुनेछ, किनकि धेरै विषयमा यहाँले चाहिँ आफ्ना अनुभव सेयर गर्नु।
त्यो स्थिति चाहिँ आउनु दिनु हुँदैन हामीले। हजुर हजुर,
अब एउटा यो अभियोजनकै कुरामा खास गरी आरोपपत्रको कुरा गरेँ मैले, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्छ। अब मुद्दामा प्रतिनिधित्व गर्नुपर्ने सरकारी वकिलले नै हो, तर त्यो योमा अरू बाहेक अख्तियारले चाहिँ भ्रष्टाचार मुद्दा अथवा अनियमितताका मुद्दाहरू चाहिँ गर्दाखेरि सिधै अख्तियारले चाहिँ विशेष अदालतमा दर्ता गर्ने जानुपर्ने, च्यानलाइज त कसरी जानु पर्यो भने विशेष सरकारी वकिल थ्रु जानुपर्ने हो, होइन? अब अख्तियारको चाहिँ नि कुनै अधिकार प्राप्त अफिसरले चाहिँ दर्ता गर्छ, त्यसको सूचना कसलाई दिन्छ त भन्दा विशेष अदालत दिन्छ। यो तपाईँ महाधिवक्ता हुँदा त्यो तपाईँले यो फिल गर्नुभयो भने जस्तो अरू मुद्दाहरू जति पनि फौजदारी मुद्दाहरू चाहिँ सिधै अनुसन्धान हुन्छ, सरकारी वकिल थ्रु आउने हुन्थ्यो, योलाई यो चाहिँ किन फरक ढङ्गबाट गयो अथवा यस
त्यो चाहिँ संविधानमै त्यही व्यवस्था राखिएछ। त्यो चाहिँ पहिला सायद 63 भन्दा अगाडि यो व्यवस्था थिएन, 63 पछाडि नै आयो कि भन्ने लाग्छ। 72को संविधानमा नै छ यो चाहिँ।
भन्नाले यो चाहिँ
यो वास्तवमा अभियोजन गर्ने नगर्ने अन्तिम निर्णय गर्नुपर्ने निकाय सरकारी वकिल हुनैपर्ने हो, हुनुपर्ने हो। थ्योरिटिकल्ली दुनियाँको प्र्याक्टिस पनि त्यही हो।
मैले त्यही उठाउन खोजेँ।
तर भयो के भन्दाखेरि हामीले कुनै पनि इन्स्टिट्युसनलाई जिम्मेवारी चाहिँ दिन्छौँ, त्यो इन्स्टिट्युसनमाथि चाहिँ हामी शङ्का पनि गर्छौँ। हामी कानुन बनाउँदाखेरि कानुनले चाहिँ प्वाल टाल्न खोजिरहेका छौँ। पहिला यो सायद सरकारी वकिलहरूले केही मुद्दाहरू नचलाउने निर्णय गर्नुभयो होला अख्तियारको। पछिल्लो कालमा त्यही भएको हुनाले गर्दाखेरि अभियोजन गर्ने निर्णय चाहिँ कसले गर्छ भन्दाखेरि अख्तियारले नै गर्ने व्यवस्था संविधानमा राखियो। संविधानमै राखिसके पछाडि तब यसमा चाहिँ महान्यायाधिवक्ताले मात्रै केही गर्न सक्ने स्थिति छैन।
के कुरै भएन,
त्यसले संविधान नै परिवर्तन नगरिकन यो स्थिति सृष्टि हुँदैन। त्यो प्रिन्सिपल्ली अभियोजन गर्ने अधिकार भनेको चाहिँ महान्यायाधिवक्ताकै हुनुपर्ने हो।
प्रिन्सिपली यो चाहिँ रङ हो।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब बहस पैरवी गर्नको लागि चाहिँ उहाँहरूबाट लेखी आउँछ, त्यस पछाडि अनि फेरि हाम्रा सरकारी वकिलहरू जानुहुन्छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँले धेरै विषयमा चाहिँ धेरै विषयमा आफ्नो कुराहरू राख्नुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद निम्ता गर्नुभएकोमा।
आज हामीले कुराकानी गऱ्यौँ खास गरी नेपालको चाहिँ फौजदारी न्याय प्रणाली र खास गरी महाधिवक्ताले मुद्दा चलाउने नचलाउने निर्णयका सम्बन्धमा अथवा पछिल्लो समयमा सरकारले चाहिँ जारी गरेका अध्यादेशको विषयमा आज हामीले कुराकानी गऱ्यौँ। कुराकानीको क्रममा आज हाम्रो अतिथि हुनुहुन्थ्यो नेपाल राज्यका पूर्व महाधिवक्ता वरिष्ठ अधिवक्ता रमेश बडाल हुनुहुन्थ्यो। कार्यक्रम यहाँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हाम्रा सोसियल मिडियामा पनि यहाँहरूले हाम्रा विभिन्न सामग्री हेर्न सक्नुहुन्छ।
अर्को एपिसोडमा नयाँ अतिथि, नयाँ विषयवस्तुको साथमा उपस्थित हुने बाचा गर्दै म गणेश ओली बिदा हुन्छु। नमस्कार।